हेलो, गुड मर्निङ एन्ड नमस्ते, शुभ बिहानी सम्पूर्णमा। आज म छोटो मिठो भनौँ न, मिठो अथवा तितो केही राजनीतिक विषयमा बोल्न लागिरहेको छु। हामी देश बनाउने अथवा बिगार्ने भनेको एउटा माध्यम राजनीतिक हो। गलत राजनीतिक, गलत चाहिँ खेलाडी भएको कारणले, राजनीतिक खेलाडी भएको कारणले गर्दा आज देश कहाँ छ भन्ने कुरो हामीले सबैले महसुस गरिसकेका छौँ है। हामी चाहन्छौँ परिवर्तन, तर चाहँदा चाहँदै अथवा परिवर्तन गर्नु खोज्दा खोज्दै गलत ठाउँमा हामी हाम्रो अभिमत खर्च गरेर अहिले हामी कुन अवस्थामा छौँ, कहाँ छौँ, हाम्रो परिवार कहाँ छ है, छन् है, हामी कहाँ छौँ र हामी जे गर्दैछौँ हामी त्यसमा पनि हामी सुरक्षित छैनौँ, होइन त। त्यसले गर्दाखेरि अब आउने परिवर्तन, अब आउने चाहिँ नि इतिहास रच्ने हाम्रो जुन आउने इलेक्सन छ त्यसमा चाहिँ हाम्रो अभिमत सही ठाउँमा हालौँ भन्न चाहन्छु है। हाम्रो झापा क्षेत्र नम्बर 4मा 5मा त झन् अत्याधिकभन्दा अत्याधिक मात्रामा चासोको विषय भएको छ। हाम्रो बालेनजी आउनुभएको छ, हाम्रो केपी ओलीजी हुनुहुन्छ र हामीले कसलाई दिँदा ठिक हुन्छ, कसलाई चाहिँ नि हाम्रो भनौँ न नेतृत्वकर्ता कसलाई बनाउने भन्ने कुरो यहाँले पनि थाहा पाइसक्नुभयो होला, जानिसक्नुभयो होला, बुझिसक्नुभयो होला होइन। हामीले धेरै पर्ख्यौँ, धेरै हेऱ्यौँ, धेरै पीडामा पऱ्यौँ, तर अब चाहिँ के गर्ने, अब हामीले इतिहास रच्ने कि नरच्ने है, त्यो हाम्रै हातमा छ। हाम्रो अभिमतले केसम्म गर्ला, केसम्म गर्दो रहेछ, केसम्म गर्नेछ भन्ने हामी सचेत छौँ, हामी सचेत नागरिक हौँ। त्यसले गर्दाखेरि हामीले परिवर्तन पक्कै पनि चाहेको भने हामीले अब कसलाई भोट दिँदा ठिक हुन्छ होइन भन्ने कुरो हामीले बुझिसकेका छौँ, सोचिसकेका छौँ होइन। जबकि मेरो घरमा पनि 8वटादेखि 9वटा भोट छ। मेरो ड्याडी अहिले लगभग 87 इयर्सको हुनुहुन्छ है। उहाँको भोट मेरै हातले दिने हो र मेरो 2 मत भयो है। मेरो घरमा लगभग अहिले 7-8 मत छ। यो परिवर्तनको लागि मेरो मत कहाँ जानेछ भन्दाखेरि त्यो जो अब आउने परिवर्तन गर्छु र गर्नुपर्छ भन्नेहरू जो जो आउनुभएको छ उहाँहरूलाई हामी चिन्छौँ र उहाँ हाम्रो अभिमत उहाँहरूलाई नै खर्च गर्नेछौँ। हिजोको पीडा, हिजोको आँसु, हिजोको रोदन है, हिजोको परिस्थिति हामीले सबै बुझेका छौँ। अब हामी चाहन्छौँ परिवर्तन, जसले गर्दा हाम्रो भविष्य, हाम्रो चाहिँ भावी सन्ततिको भविष्य सुनिश्चित राख्न सक्छौँ, सक्नेछौँ भन्दै आज म यति मात्रै बोल्न चाहेँ। म स्वतन्त्र नागरिक हुँ, अहिलेसम्म कुनै पनि पार्टीमा म आबद्ध नभएको व्यक्ति हुँ, जसले गर्दाखेरि म परिवर्तन चाहन्छु। हामी सबैले परिवर्तन चाहन्छौँ। हाम्रो भोट सुनिश्चित र रहनेछ। हाम्रो भोट जहाँ खर्च गर्नेछौँ त्यो भोटले हाम्रो देश विकास हुनेछ, हाम्रो समाज विकास हुनेछ, हाम्रो राष्ट्रमा, हाम्रो मुलुकमा परिवर्तन आउनेछ है। त्यसले गर्दाखेरि म आजलाई यति मात्रै भन्न चाहन्छु, यति मात्रै भन्न आएको। तपाईँ र मलाई थाहा छ कहाँ भोट हाल्नुपर्छ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, हामी सचेत नागरिक हौँ। हस् त, thank you so much, have a good day सबैमा। जय ड्यास ड्यास है त। Thank you so much, thank you.